पापांकुशा एकादशी हिन्दू धर्ममा एक अत्यन्त महत्त्वपूर्ण एकादशी मानिन्छ। यो आश्विन महिनाको शुक्ल पक्षमा पर्ने एकादशी हो। यसलाई भगवान विष्णुको विशेष कृपा प्राप्त गर्ने अवसरको रूपमा लिइन्छ। यस एकादशीको पालनाले मानिसले आफ्ना सम्पूर्ण पापबाट मुक्ति पाउँछ भन्ने धार्मिक विश्वास छ। पापांकुशा एकादशीको महिमा पद्म पुराणमा उल्लेख गरिएको छ, जहाँ यस दिनको व्रत तथा भगवान विष्णुको उपासना गर्ने महत्त्वको विस्तृत विवरण दिइएको छ। कथाको पृष्ठभूमिमा विन्ध्य पर्वतको एक घना जङ्गल थियो, जहाँ विभिन्न वन्यजन्तुहरू बसोबास गर्थे। यस क्षेत्रमा महाबल नामका एक शिकारी बस्थे। महाबल एक अत्यन्त क्रूर, निर्दयी र पापी व्यक्ति थिए। उनले आफ्नो जीवनभर पापमय कर्महरू मात्र गरे। उनी जनावरहरूको शिकार मात्र गर्दैनथे, अरू मानिसहरूप्रति पनि अन्याय र अत्याचार गर्थे। उनका लागि धर्म, करुणा वा न्यायको कुनै महत्त्व थिएन। उनको जीवन केवल हिंसा, शिकार र आफ्नो स्वार्थपूर्तिमा बित्यो। महाबल शिकारीको जीवन हिंसात्मक कर्ममा मात्रै सीमित थियो। उनी दिनरात जनावरहरूको शिकार गर्थे र निर्दोष जनावरहरूलाई बिना कुनै करुणा मार्थे। उनले आफ्नो सम्पूर्ण जीवन पापमा बिताए। उनले कहिल्यै भगवानको नाम लिएका थिएनन्, न त कुनै धार्मिक कृत्यमा संलग्न भए। उनको जीवनभरका कर्मले उनलाई नरकको गहिराईमा पुर्याउने निश्चित थियो। महाबलले आफ्नो जीवनको कुनै पनि क्षण धर्म वा पुण्य कर्ममा लगाएका थिएनन्, जसका कारण उनको अन्त्यको समय अत्यन्तै दुःखदायी हुने निश्चित थियो। तर जब महाबलको जीवनको अन्तिम समय नजिक आयो, तब उनले आफ्नो जीवनभरका पापहरूलाई स्मरण गर्न थाले। उनले जीवनभर गरेको हिंसा र क्रूरताले उनको मनमा भय उत्पन्न गरायो। उनलाई थाहा थियो कि मृत्यु पश्चात उनलाई नरकको यातना भोग्नुपर्नेछ। महाबलले जब आफ्नो अन्त्य समय नजिक आएको अनुभव गरे, उनी अत्यन्तै त्रसित भए। उनी जीवनभर पापमय कर्ममा लिप्त भएका कारण मृत्युको डरले उनको मनभरि भयावह दृश्य उत्पन्न भयो। उनलाई थाहा थियो कि यमदूतहरू उनलाई नरकमा लैजानेछन् र उनले असह्य यातनाहरू भोग्नुपर्नेछ। उनी आफ्नो पापपूर्ण जीवनको परिणामस्वरूप नरकमा खस्ने निश्चित थियो। यसै कारणले अन्त्य समयमा उनी पश्चाताप गर्न थाले र भगवान विष्णुको शरणमा जाने उपायको खोजी गर्न थाले। महाबलले सुनेका थिए कि पापांकुशा एकादशीको दिन भगवान विष्णुको आराधना गर्नाले मानिसलाई पापबाट मुक्ति मिल्छ र मोक्ष प्राप्त हुन्छ। अन्ततः उनले आफ्नो जीवनभरका पापहरूको पश्चाताप गर्दै पापांकुशा एकादशीको महत्त्वलाई स्वीकार गरे। उनले भगवान विष्णुको ध्यान गर्न थाले र उनको नाम जप्न थाले। यद्यपि उनले आफ्नो जीवनभर भगवानको कुनै आराधना गरेका थिएनन्। उनले अन्त्य समयमा भगवान विष्णुको कृपाका लागि प्रार्थना गरे। महाबलको अन्तिम समयमा भगवान विष्णुको कृपा प्राप्त भयो। उनी भगवान विष्णुको नाम जप्न थाले र यसरी उनले पापांकुशा एकादशीको महिमा बुझे। उनले जीवनभर गरेका पापहरूको पश्चाताप गरे र भगवानको शरणमा पुगे। महाबलको मृत्युको समय आएपछि यमराजका दूतहरू उनको प्राण लिनका लागि आए। यमदूतहरूले उनलाई नरकमा लैजाने तयारी गरे। तर त्यही समयमा भगवान विष्णुका दूतहरू पनि त्यहाँ उपस्थित भए। विष्णु दूतहरूले यमदूतहरूलाई रोकेर भने, यो व्यक्तिले पापांकुशा एकादशीको दिन भगवान विष्णुको नाम जपेको छ र यसैले यसलाई नरकमा लैजान सकिँदैन। विष्णुदूतहरूले थपे, पापांकुशा एकादशीको दिन भगवान विष्णुको नाम लिनाले मात्र मानिसले आफ्नो सम्पूर्ण पापबाट मुक्ति पाउँछ। यसले मोक्ष प्राप्त गर्न सक्छ र यस्तो व्यक्तिलाई नरकमा लैजानु उचित हुँदैन। महाबलले आफ्नो जीवनभर पाप गरेको भए पनि अन्त्य समयमा उनले भगवान विष्णुको शरण स्वीकार गरेका छन्। यसैले उनलाई स्वर्गको अधिकार प्राप्त भएको छ। यमदूतहरूले विष्णुदूतहरूको कुरा सुनेपछि उनीहरू मौन रहे। महाबललाई नरकमा लैजानबाट रोके। अन्ततः महाबल भगवान विष्णुको कृपाबाट पापमुक्त भए र उनलाई मोक्ष प्राप्त भयो। पापांकुशा एकादशीको कथाले मानिसहरूलाई धर्मको मार्गमा अघि बढ्न प्रेरित गर्छ। यस कथाले स्पष्ट देखाउँछ कि मानिसले आफ्नो जीवनभर पाप गरेको भए पनि यदि अन्त्य समयमा भगवान विष्णुको शरणमा गएर पश्चाताप गर्छ भने उसले मोक्ष प्राप्त गर्न सक्छ। भगवान विष्णुको कृपा र पापांकुशा एकादशीको व्रतले मानिसको सम्पूर्ण पाप नष्ट गरिदिन्छ, चाहे उसले कति नै पापपूर्ण जीवन बिताएको किन नहोस्। यो कथा मात्र महाबल शिकारीको लागि होइन, प्रत्येक मानिसको लागि पाठ हो। पापांकुशा एकादशीको व्रतले मानिसलाई न केवल मुक्त बनाउँछ तर अन्त्यमा मोक्षको मार्ग पनि प्रदान गर्छ। भगवान विष्णुको कृपा प्राप्त गर्नाले मानिसले सांसारिक दुःखहरूबाट मुक्ति पाउँछ र मोक्ष प्राप्त गर्छ। यस कथामा भगवान विष्णुको नाम जप्नाले मानिसले आफ्नो जीवनमा सम्पूर्ण पापहरूबाट क्षमा प्राप्त गर्न सक्छ। हिन्दू धर्ममा पापांकुशा एकादशीको विशेष धार्मिक महत्त्व छ। यो एकादशी केवल व्रत मात्र होइन, यो आत्माशुद्धिको मार्ग पनि हो। भगवान विष्णुको आराधना गर्नाले मानिसले आफ्नो आत्मालाई पवित्र बनाउन सक्छ र जीवनको अन्त्यमा मोक्ष प्राप्त गर्न सक्छ। पापांकुशा एकादशीको व्रतले मानिसको मन, शरीर र आत्मालाई शुद्ध बनाउँछ। यस दिन व्रत गरेर भगवान विष्णुको आराधना गर्नाले भक्तजनलाई भौतिक सुख सुविधा प्राप्त हुन्छ र अन्त्यमा उनीहरूले स्वर्गमा स्थान पाउँछन्। यस व्रतको पालनाले मानिसले जीवनभर गरेका पापहरूबाट छुटकारा पाउँछ, चाहे तिनका पाप कति नै ठुलो किन नहोस्। भगवान विष्णुको कृपाले साधकको सम्पूर्ण पापहरू नष्ट हुन्छन् र उनको आत्मालाई शान्ति प्राप्त हुन्छ। पापांकुशा एकादशीको दिन साधकले बिहानै उठेर स्नान गरी शुद्ध वस्त्र धारण गर्नुपर्छ। त्यसपछि भगवान विष्णुको पूजा अर्चना गरी उनको नाम जप्नुपर्छ। यस दिन व्रत धारण गर्नेले दिनभरि उपवास गर्नुपर्छ र भगवान विष्णुको महिमा गाउनुपर्छ। रातभर जागराम गरेर भगवानको नाम जप्नु पनि विशेष महत्त्वपूर्ण मानिन्छ। पापांकुशा एकादशीको व्रतले जीवनभरका पापहरू नष्ट गरेर साधकलाई धर्मको मार्गमा अघि बढ्न प्रेरित गर्छ। यो व्रत विशेष गरी मोक्ष प्राप्तिका लागि मानिन्छ। भगवान विष्णुको शरणमा गएर यो व्रत गर्नेले अन्त्यमा परम शान्ति प्राप्त गर्छ।